औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। जिन्दगीको मौसम रहँदै खनखन रोप फुलाऊ, पर्खन्न कसैलाई काल निठुरी हाय यसै ननिदाऊ। रोप रोप सब बिउहरू अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछन् जहिले हिउँद कडा तिमीलाई। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म कार्यक्रम सञ्चालक सुरेश कठायत, मेरो स्थायी घर जुम्ला, हाल म लोमनथाङ गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत छु। कुनै पनि कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि उक्त कार्यक्रमको सभाध्यक्षको आवश्यकता पर्दछ। सो यस कार्यक्रम पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा तथा घोषणा कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म लोमनथाङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख श्री तेन्जिङ नुर्बु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउन म सभाध्यक्षसँग अनुमति माग्छु, कृपया अनुमति दिनुहोला। त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म यस लोमनथाङ गाउँपालिका उपाध्यक्ष श्री छिउमी विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। छौँ। सिट आसन ग्रहण क्रमलाई जारी राख्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको सिट आसन ग्रहणलाई जोड्न चाहन्छु। विशेष अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 1 का वडा अध्यक्ष श्री कार्यवाहक श्री पेमा छिरिङ गुरुङज्यूलाई सिट आसन ग्रहण त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री कर्म नमग्याल गुरुङज्यूलाई विशेष अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा वडा नम्बर 3 का वडा अध्यक्ष श्री आङजेन गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा सिट आसन ग्रहण गरिदिनु हुन यस लोमनथाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बलराम पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिट आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु हुन म लोमनथाङ गाउँपालिका सहायक प्रशासकीय अधिकृत श्री कमल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो क्रममा तलमाथि भएको छ, त्यसको लागि म क्षमा चाहन्छु है। त्यसै गरी विशेष अतिथिकै रूपमा सिट आसन ग्रहण गरिदिनु हुन म यस लोमनथाङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कार्यवाहक श्री लाक्पा वाङदी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिव्यदीप आमाबिका शिक्षक श्री कर्मा अङ्ग्याल गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छुनुप जिन्जु विद्यालयका प्रधानाध्यापक श्री वाङदी गुरुङज्यूलाई विशेष अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस लोमनथाङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित राष्ट्रिय निमाविका प्रधानाध्यापक श्री विजय कुमार रोकाईज्यूलाई सिट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हामी सिट आसन ग्रहणको क्रममै छौँ। त्यसै गरी अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु हुन हाम्रो यस कार्यक्रमलाई अझ सभ्य र भव्य बनाइदिनु हुन सहयोग गर्नुहुने हाम्रो सञ्चारकर्मी कुङ्गा पाल्देन गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सभा हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँ आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। अहिलेलाई भने थोरै समयलाई म बिट मार्न चाहन्छु। त्यसै गरी यस आफ्नो राष्ट्रप्रति सम्मान प्रकट गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सामेल भइदिनु म हार्दिक अनुरोध गर्दछु। को लागि स्टेजमा आइदिनु म अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अलिकति कार्यक्रममा तलमाथि भएकोले क्षमा चाहन्छु है। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई ब्याज वितरण खादा लगाई सम्मान गरिदिनु न म यस लोमनथाङ गाउँपालिका स्वास्थ्य चौकीमा कार्यरत श्री अञ्जना साई र सुषमा राईलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम जारी छ। हामीसँग धन्यवाद। अब हामी कार्यक्रमको यस मौन धारणलाई जोड गर्न चाहन्छु। यस लोमनथाङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ढुक्के विष्टज्यूको स्वर्गीय आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको लागि 1 मिनट मौन धारण गरिदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। 1 मिनट।
लोमनथाङ गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा सञ्चालन हुँदै गरेको यस पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रमको उद्घाटन समारोहलाई म जोड्न चाहन्छु। यस कार्यक्रमको उद्घाटनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सभाध्यक्षहरू दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। अबको यस कार्यक्रममा विशेष गरिकन नृत्य मनोरञ्जनलाई पनि धेरै नै जोड दिएका छौँ। सो यस कार्यक्रममा चाहिँ आफ्नो नृत्य प्रस्तुति गरिदिनु हुनका लागि म नृत्य टिमलाई हार्दिक अनुरोध गर्दछु। साथै यो नृत्यमा चाहिँ गीतको बोल रहेको छ जेपे गाङ्ग्री कार्पो। यसको मतलब चाहिँ नेपाली के भन्छ, अङ्ग्रेजी मतलब रहेको छ ब्युटिफुल माउन्टेन भनेर रहेछ, जेपे गाङ्ग्री कार्पो। यसका लागि आउँदै हुनुहुन्छ छिरिङ ढोलकर, छिरिङ मुटुक र तेम्बा सर। सबैजनाले उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। कृपया चियापानको व्यवस्था गरिदिनु हुनका लागि, म सहयोग गरिदिनु हुनका लागि महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र साथै यसपछिको नृत्यको लागि चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका छोसेर स्वास्थ्य चौकीको महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई आफ्नो तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार। आज लोमनथाङ गाउँपालिकालाई पूर्ण खोप घोषणा गर्ने यस विशेष समारोहमा उपस्थित सम्पूर्णलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। यो घोषणा अन्तिम लक्ष्य होइन, तर यो पूर्ण खोपको दिगोपनालाई निरन्तरता दिने हाम्रो प्रतिबद्धता हो। यसलाई निरन्तरता दिन कुनै पनि बालबालिका खोप सेवाबाट वञ्चित नहोस् भन्ने सुनिश्चित गर्नुपर्छ। बालबालिकाको स्वास्थ्य, सुरक्षित भविष्य र स्वस्थ समाज निर्माणको लागि खोप कार्यक्रम अत्यन्त महत्त्वपूर्ण आधार हो। विशेष गरी दुर्गम हिमाली क्षेत्र लोमनथाङमा हरेक बालबालिकालाई खोप सेवा पुर्याउन सहज कार्य थिएन, तर पनि दुर्गम भूगोल र चुनौतीपूर्ण परिस्थितिका बावजुद पनि यहाँका नागरिकको सक्रिय सहभागिताले यो सफलता सम्भव भएको हो। र यो केवल स्वास्थ्य क्षेत्रको मात्र उपलब्धि नभई सम्पूर्ण समुदायको साझा सफलता हो। यस अभियानलाई सफल बनाउन निरन्तर योगदान दिनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि, अभिभावक सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अन्त्यमा पुनः एकपटक यस सभामा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
साँच्चै नै भन्नुपर्दाखेरि यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि यहाँहरूको अमूल्य समय खर्चेर यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र स्वागत मन्तव्यको लागि धन्यवाद। मनोरञ्जनलाई जोड्न चाहन्छु। सो मनोरञ्जनको लागि, नृत्यको लागि महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको नृत्य रहेको छ। स्याफ्रु नाच यहाँको लोकल परिचित नाच भनौँ न है। उहाँहरूलाई यो नृत्यको लागि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। छोसेर स्वास्थ्य चौकी महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, छोसेर स्वास्थ्य चौकी महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू कृपया तयारी अवस्थामा हुनुहुन्छ भने आफ्नो नृत्य प्रस्तुतिको लागि मञ्चमा आइदिनु म अनुरोध गर्दछु। कृपया उहाँहरूको लागि प्लिज सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ यस मञ्चमा।
छोसेर स्वास्थ्य चौकी परिवार, आशा छ यो नृत्यबाट यहाँहरूले मनोरञ्जन लिनुभयो। समारोहमा अब प्रस्तुतिकरणलाई जोड्न चाहन्छौँ। यस लोमनथाङ गाउँपालिका स्वास्थ्य शाखा तीनवटै स्वास्थ्य चौकीको प्रस्तुतिकरणको लागि म छोसेर स्वास्थ्य चौकीमा कार्यरत श्री तेम्बा गुरुङज्यूलाई यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थितिमा नमस्कार। आज मिति 2083 2 महिना 10 गते लोमनथाङ गाउँपालिका स्वास्थ्य शाखाले सञ्चालन गर्नुभएको पालिका स्तरीय पूर्ण खोप सुनिश्चितता तथा दीर्घकालीन दिगोपन घोषणा कार्यक्रमका सभाध्यक्ष यसै शाखाका स्वास्थ्य शाखाका प्रमुख तेन्जिङ नुर्बु गुरुङज्यू, प्रमुख अतिथि यसै पालिकाका उपाध्यक्ष छिमी विष्टज्यू, यसै गरी विशिष्ट अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष पेमा छिरिङ गुरुङज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष कर्म नामग्याल गुरुङज्यू, वडा नम्बर 3 का अध्यक्ष आङजेन गुरुङज्यू, वडा नम्बर 5 का अध्यक्ष थापा उन्दी गुरुङज्यू, यसै गरी विशेष अतिथि यसै लोमनथाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलराम पाठकज्यू, यसै गरी यसै पालिकाका प्रशासकीय अधिकृत कमल कडेलज्यू, यसै गरी जिन्जु विद्यालयका प्रधानाध्यापक वङदी गुरुङज्यू, यसै गरी दिव्यदीप माध्यमिक विद्यालयका शिक्षक कर्म आङ्गेल गुरुङज्यू, यसै गरी लोमनथाङ विद्यालयका प्रधानाध्यापक विजय कुमारज्यू, यसै गरी अतिथिमा पाल्नुभएका हाम्रा सञ्चारकर्मी कुङ्गा पल्देन गुरुङज्यू, यसै गरी सम्पूर्ण स्वास्थ्य चौकीका महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यसै गरी सम्पूर्ण स्वास्थ्यकर्मी मित्रज्यूहरू र यसै पालिकाका सम्पूर्ण कर्मचारी मित्रज्यूहरू, आज म यस लोमनथाङ गाउँपालिका पूर्ण खोप घोषणा कार्यक्रमको प्रस्तुति राख्न गइरहेको छु। यसै गरी यस लोमनथाङ गाउँपालिकाको एरिया क्षेत्रफल भन्नाले पनि एरियामा चाहिँ हाम्रो 5वटा वार्डहरू पर्दछ। वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 3, वार्ड नम्बर 4, वार्ड नम्बर 5। यसमा वार्ड नम्बर 1 र 2 छोसेर स्वास्थ्य चौकीमा पर्छ भने 3 र 4 छोनुप स्वास्थ्य चौकीमा र 5 लोमनथाङ स्वास्थ्य चौकी अन्तर्गत पर्दछ। यसको service site of Lomanthang rural municipality, यहाँ चाहिँ हस्पिटल छैन, पिएचसी पनि छैन, हेल्थ पोस्ट 3टा छ, स्वास्थ्य चौकी 3वटा छ, अनि जोनल आयुर्वेद औषधालय पनि छैन, डिस्ट्रिक्ट आयुर्वेद सेन्टर पनि छैन, आयुर्वेद औषधालय एक ठाउँमा छ, अनि युएचसी छैन, सिएचयु पनि छैन, पिआरसी ओआरसी छोसेर स्वास्थ्य चौकी अन्तर्गत समजुङमा रहेको छ। अनि इपिआई चाहिँ, इपिआई भन्नाले इम्युनाइजेसन प्रोग्राम हो, यो चाहिँ तिनटै स्वास्थ्य चौकीबाट चाहिँ खोप सञ्चालन हुन्छ। अनि हाम्रो प्रत्येक स्वास्थ्य चौकीमा 9 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ। त्यसै गरी लोमनथाङ गाउँपालिकाभरि 27 जना हुनुहुन्छ। अनि बर्थिङ सेन्टर चाहिँ हाम्रो लोमनथाङ गाउँपालिकाको लोमनथाङ स्वास्थ्य चौकीलाई हामीले राखेका छौँ, तर अहिलेसम्म डेलिभरी चाहिँ भएको छैन, किनभने चाहिँ हाम्रो कुनै बेला एसबिएलएको जनशक्तिहरू नभएको कारणले अलिकति पपुलेसन बेसको कारणले पनि हुन सकेको छैन। यसै गरी हाम्रो ल्याब पनि लोमनथाङ गाउँपालिका अन्तर्गत लोमनथाङ स्वास्थ्य चौकीमा रहेको छ।
अब म प्रेजेन्टेसन छोसेर स्वास्थ्य चौकीको गर्न चाहन्छु। घरधुरी सर्वेक्षण गर्दा भेटिएका 15 महिना मुनिका बालबालिकाको सङ्ख्या 2 जना अनि 16देखि 23 महिनाका बालबालिकाको सङ्ख्या 1 जना, 24देखि 49 महिनाका बालबालिकाको सङ्ख्या 1 जना। छोनुप स्वास्थ्य चौकीको घरधुरी सर्वेक्षण गर्दा भेटिएको 15 महिना मुनिका बालबालिकाको सङ्ख्या 2 जना, 16देखि 23 महिनाका बालबालिकाको सङ्ख्या 3 जना, 24देखि 49 महिनाका बालबालिकाको सङ्ख्या 3 जना। यसै गरी लोमनथाङ स्वास्थ्य चौकीको घरधुरी सर्वेक्षण गर्दा भेटिएका 15 महिना मुनिका बालबालिकाको सङ्ख्या 3 जना, 16देखि 23 महिनाका बालबालिकाको सङ्ख्या 1 जना र 24देखि 49 महिनाका बालबालिकाको सङ्ख्या 2 जना। जम्मा लोमनथाङ स्वास्थ्य शाखा लोमनथाङ पुरैको घरधुरी सर्वेक्षण गर्दा भेटिएको 15 महिना मुनिका बालबालिकाको सङ्ख्या 7 जना, 16देखि 23 महिनाका बालबालिकाको सङ्ख्या 5 जना, 24देखि 49 महिनाका बालबालिकाको सङ्ख्या 6 जना। पूर्ण खोप पालिका घोषणा सम्बन्धमा स्थानीय अनि हाम्रो यस प्रस्तुति यहीँ सकिएको हुनाले म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद तेम्बा सरलाई। हामीले चाहिँ यस पूर्ण खोपको लागि सुरुमा हामी यो वैशाख महिनालाई खोप महिना भनेर पनि चिन्छौँ। सुरुमा वडा स्तरबाट घरधुरी सर्वेक्षण गरेर को कोले कतिजना बच्चा बालबालिकाहरूले 16देखि 59 महिनाको बालबालिकाहरूले 15 महिनाभित्रमा पाउनुपर्ने सम्पूर्ण खोपहरू पाउनु भएको छ कि नै भनेर घरधुरी सर्वेक्षण गर्नुभएको थियो। त्यस लगतै स्वास्थ्य शाखाबाट पनि हामीले कन्फर्मेसनको लागि भिजिट गरेका थियौँ र एउटा तथ्याङ्क मैले फेला पारेको थिएँ। नेपाल सरकारले एकजना बच्चालाई पूर्ण खोप प्राप्त गर्नका लागि करिब 62,000 रुपियाँ खर्च गर्दछ। त्यसैले यो पूर्ण खोपलाई यो स्वास्थ्य कार्यक्रमहरूको must and cost effective program भनेर चिन्दछौँ अनि सबैभन्दा सक्सेसफुल प्रोग्राम भनेर पनि चिन्दछौँ। सो यस लोमनथाङ गाउँपालिकाभरिमा जतिजना बालबालिकाहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले पूर्ण खोप प्राप्त गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुनै पनि कार्यक्रम, कुनै पनि घोषणा गर्दाखेरि त्यसको विभिन्न नीति र नीति विधान विधि विधानहरू हुने गर्दछ। सो यस लोमनथाङ गाउँपालिकालाई पूर्ण खोप पालिका घोषणाको लागि प्रमाणीकरण गरिदिनु हुन म उपाध्यक्ष श्री छिमी विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया म यो फाइल।
घोषणा तथा दिगोपन प्रमाणीकरण सम्बन्धमा उपरोक्त सम्बन्धमा पूर्ण खोप पालिका सुनिश्चित गर्ने राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम यस लोमनथाङ गाउँपालिकाले 2083 2/10मा 16देखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा पूर्ण खोप पालिका घोषणा कार्यको प्रमाणीकरण गरिएको बेहोरा अनुरोध छ। अन्त्यमा आगामी दिनमा पनि यस स्थानीय तह पूर्ण खोपको अवस्था कायम राख्न प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु। हस्त, धन्यवाद।
हाम्रो लोमनथाङ गाउँपालिका पूर्ण खोप पालिका भएको प्रमाणीकरण भएको छ। साथै यस कार्यक्रमलाई हामीले वर्षैपछि फलोअप गर्नुपर्ने र यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ, किनभने हामीले एसडिजी, विश्व स्वास्थ्य सङ्गठन जस्ता विभिन्न विश्व प्रमाणीकरण संस्थाहरूलाई हामीले केही बाचाहरू दिएका छौँ स्वास्थ्य क्षेत्रबाट र त्यो चाहिँ नि एउटा सानो पेरिफेरल लेभलदेखि स्वास्थ्य चौकीदेखि लगेर पालिका स्तर र पालिका स्तर हुँदै जिल्ला स्तर, जिल्ला स्तर हुँदै प्रदेश स्तर र प्रदेश स्तर हुँदै पूर्ण खोप देश बनाउनु पर्दछ। त्यसका लागि हामी स्थानीय तह स्वास्थ्य चौकीदेखि लगेर पेरिफेरीमा कार्यरत स्वयंसेविका दिदीहरूको अहम भूमिका रहेको हुन्छ। यति मात्रै जानकारी गराउन चाहेँ। अब हामीले चाहिँ यस कार्यक्रममा मनोरञ्जन कार्यलाई जोड्न चाहन्छौँ। मनोरञ्जन कार्यका लागि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ कि नै? यो रुकुमै कोट भन्ने गीतको बोल रहेको छ। यस गीतमा नृत्यका लागि तयारी भएर आइदिनु हुनका लागि हाम्रो छिरिङ ढोलकर गुरुङज्यूको टिमलाई यस स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले अगाडि नै भनिसकेको छु, त्यही अनुसार तयारी छैन भने कुन प्रस्तुति तयारी छ त्यसको जानकारी गराइदिनु होला। रुकुमै कोट। अब हामी गाउँपालिका महिला स्वास्थ्य लोमनथाङ स्वास्थ्य चौकी महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको टिमलाई यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मिठो रमाइलो प्रस्तुतिको लागि।
Hello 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 hello, धन्यवाद उद्घोषकज्यूलाई। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न वाडाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, यस पालिकाका प्रशासकीय अधिकृतज्यू, छोनुप जिन्जु आधारभूत विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, श्री राष्ट्रिय आधारभूत विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, छोनुप स्वास्थ्य चौकीका इन्चार्जज्यू, छोसेर स्वास्थ्य चौकीका इन्चार्जज्यू, यसै गरी लोमनथाङ स्वास्थ्य चौकीका इन्चार्जज्यू, यस पालिकाका सबै वार्डमा कार्यरत स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई मेरो तर्फबाट र हाम्रो श्री दिव्यदीप माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमस्कार तथा टासी देलेक टढाउन चाहन्छु। आज हाम्रो पालिकालाई पूर्ण खोप पालिका घोषणा गर्न पाउनु अत्यन्त खुसी र गौरवको विषय हो। यो उपलब्धि स्वास्थ्यकर्मी, जनप्रतिनिधि, शिक्षक, महिला, स्वास्थ्य स्वयंसेविका तथा सम्पूर्ण अभिभावकहरूको संयुक्त प्रयासको परिणाम हो। खोपले बालबालिकालाई विभिन्न सरुवा रोगहरूबाट सुरक्षित राखी स्वास्थ्य र सुरक्षित भविष्य निर्माण गर्न मद्दत गर्दछ। स्वास्थ्य बालबालिका नै समृद्ध समाज र राष्ट्रको आधार हुन्। त्यसैले आगामी दिनहरूमा पनि सबैले नियमित रूपमा खोप कार्यक्रममा सहभागिता जनाई यस उपलब्धिलाई निरन्तर कायम राख्न आवश्यक छ। अन्त्यमा यस अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति तथा संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यति भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय शिक्षक कर्म अङ्गलज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। यहाँले निकै नै मिठो शुभकामना व्यक्त गर्नुभयो। अब हामी यस कार्यक्रममा मनोरञ्जनलाई जोड्न चाहन्छौँ। साथीहरू तयारी अवस्थामा हुनुहुन्छ भने आफ्नो प्रस्तुति लिएर आइदिनु हुन म अनुरोध गर्दछु। अब हाम्रो निकै नै राम्रो जे होस् सबैलाई मनपर्छ होला यो नृत्य, मनोरञ्जन भन्ने बित्तिकै सबैलाई मनपर्छ होला। हाम्रो स्वास्थ्यकर्मी साथीहरूले रुकुमै कोट बोल गीतमा चाहिँ आफ्नो नृत्य प्रस्तुति गर्न आउँदै हुनुहुन्छ। उहाँहरूको लागि कृपया सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ।
कमरैमा फटुकी
कस्तो लाग्यो यहाँहरूलाई? धन्यवाद है सम्पूर्ण साथीहरूलाई। नम्बर 3 का वडा अध्यक्ष श्री आङजेन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। छिरिङ जेन्देन गुरुङज्यूको नृत्य रहेको छ, तयारी अवस्थामा बसिदिनु होला।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालक सुरेश सरज्यू। यस कार्यक्रमका सभा अध्यक्ष, शाखा प्रमुख, स्वास्थ्यका प्रमुख श्री तेन्जिनज्यू र प्रमुख अतिथि लोमनथाङ गाउँपालिकाका उपाध्यक्ष छिमी विष्टज्यू र विशिष्ट अतिथि वडा 1 का 2 र वडा 5 का अध्यक्ष मित्रज्यूहरू र विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुखज्यूहरू र स्वास्थ्यका कर्मचारी भाइ बहिनीज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका स्वयंसेविका दिदीबहिनीज्यूहरू सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बरका 3 का तर्फबाट नमस्ते र टासी देलेक टक्राउन चाहे। के भन्न चाहे भने म एकदम राम्रो र रमाइलो कार्यक्रम राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने गएका दिनहरूमा पनि केही कमी कमजोरीहरू नभइकन सेवा दिनुभएको छ हाम्रा स्वास्थ्यका कर्मचारीज्यूहरूले। आउँदाका दिनहरूमा पनि केही कमी कमजोरीहरू नहुने गरी सेवा दिनेछ भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहे। हस् त, धन्यवाद।
मन्तव्यको लागि वडा नम्बर 3 का वडा अध्यक्ष श्री आङजेन गुरुङज्यूलाई उहाँको शुभकामना मन्तव्य हामीले मनन गर्नेछौँ। यस शुभकामना मन्तव्य लगतै अब हामी मनोरञ्जन कार्यक्रमलाई जोड दिन चाहन्छौँ। तयार हुनुहुन्छ त सम्पूर्ण उपस्थितहरू मनोरञ्जनको लागि तयार हुनुहुन्छ त? आफ्नो नृत्य प्रस्तुति ल्याइदिनु हुन, नृत्य प्रस्तुतिका साथ यस मञ्चमा उपस्थित भइदिनु हुनका लागि म छिरिङ जेन्देन गुरुङज्यूलाई स्टेजमा आइदिन म अनुरोध गर्दछु। साथै उहाँको लागि उहाँलाई तालीले स्वागत गरौँ सबैजना।
समयको पाबन्दी छ हामीसँग, समयलाई रोक्न मिल्ने भए रोकेर केही समय अझै रमाइलो गर्नुहुन्थ्यो है। अब भोजनको लागि हाम्रा अतिथिगणहरूलाई भोजन को लागि महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले कृपया सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। साथै अन्य उपस्थित महानुभावहरू, अब थोरै समयका लागि भोजन कार्यका लागि समयलाई बिट गर्न चाहन्छु, कार्यक्रमलाई बिट गर्न चाहन्छु। हस्, धन्यवाद। हामी भोजनपछि लगतै जोडिनेछौँ। महानुभावहरू कृपया भित्र आइदिनु हुन म अनुरोध गर्दछु।
महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई आफ्नो उत्साहपूर्ण रमाइलो नृत्य प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूको प्रस्तुतिको लागि धन्यवाद व्यक्त गर्दछौँ। सम्पूर्ण महानुभावहरू, भोजन पश्चात एउटा नृत्य प्रस्तुति गरेर भ्याइएको छ। अब यस कार्यक्रमलाई भोजन पश्चात एउटा नृत्य पश्चात पुनः प्रस्तुतिलाई अगाडि बढाउनका लागि अनुमति चाहन्छु। आशा छ हाम्रो भोजन यहाँहरूलाई राम्रो लाग्यो। बफ सिस्टम होइन, कति चाहिन्छ आफूलाई खाना त्यही अनुसार हाल्ने। अब यो कार्यक्रम भन्ने बित्तिकै औपचारिक जमघट मात्र नभएर यो एउटा व्यक्ति व्यक्ति बिचको सामञ्जस्यता, माया, सम्मान प्रकट गर्ने एउटा थलो हो। यसले गर्दाखेरि हामीलाई अझ नजिक ल्याउनमा मद्दत गर्दछ, सम्बन्धलाई मजबुत बनाउन तथा सकारात्मक ऊर्जा प्रदान गर्ने कार्य गर्दछ। अब यस कार्यक्रमलाई अगाडि बढाउन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि यस लोमनथाङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री कर्म नामग्याल गुरुङज्यूलाई यस स्टेजमा आइ आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस पुनः खोप घोषणा कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन हुनुभएका यसै गाउँपालिकाका उपाध्यक्ष एवं लोमनथाङ गाउँपालिकाका कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण वडा अध्यक्ष मित्रज्यूहरू र सम्पूर्ण पालिकाबाट उपस्थित शाखा प्रमुख र सम्पूर्ण सहकर्मी सरहरू र उपस्थित सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण वडा नम्बर 2 वासीको तर्फबाट हार्दिक हार्दिक नमस्कार तथा टासी देलेक व्यक्त गर्न चाहन्छु। आजको यस पुनः खोप घोषणा कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। किन भन्दाखेरि लोमनथाङ गाउँपालिका भौगोलिक हिसाबले भन्नुपर्दाखेरि मुस्ताङ जिल्लाको सबैभन्दा टाढा चीनको सीमा क्षेत्रमा अवस्थित भएको एउटा पालिका हो। तर त्यस पालिकामा पनि भौगोलिक हिसाबले टाढे तापनि त्यस पालिकाभित्र पनि यस पूर्ण खोप घोषणा कार्यक्रमलाई सभ्य र भव्य रूपमा यसरी आयोजना गरेको छ र कार्यक्रम मात्र नभइकन मनोरञ्जनको कार्यक्रम सँगसँगै संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यक्रमलाई पनि सँगसँगै जोडेको हिसाबमा यही मान्यमा म खुसी व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो लोमनथाङ गाउँपालिकाका स्वास्थ्य संयोजक आदरणीय तेन्जिन सर लगायत सम्पूर्ण टिमलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्र नै विकासको, दिगो विकासको मूल आधार हो भन्ने मलाई लाग्छ। त्यसमाथि पनि हाम्रो जस्तो क्षेत्रमा स्वास्थ्यको महत्त्वको झन् बढी महत्त्व छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो यस क्षेत्रमा हाम्रो स्थानीयवासीको स्वास्थ्यको लागि मात्र नभइकन हाम्रो ठाउँमा विविध किसिमका आकर्षक पर्यटकीय गन्तव्यहरू भएको कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्तिकै घुइँचो छ। भौगोलिक हिसाबले कठिनाइ र उचाइको कारणले गर्दाखेरि हामी कहाँ आउने हाम्रो आगन्तुक पर्यटकहरूमा विशेष गरी हाई अल्टिच्युडको समस्या र विविध किसिमका स्वास्थ्यका समस्याहरू आइपर्ने भएको कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा स्वास्थ्यको महत्त्व झन् बढी छ भन्ने मलाई लाग्छ। र अर्को पनि के कारण छ भन्दाखेरि हाम्रो यहाँको शिक्षाको क्षेत्रमा हामी पछाडिको कारणले गर्दाखेरि हाम्रो बालबालिका, हाम्रो बालबालिकाका अभिभावकज्यूहरूलाई पनि स्वास्थ्यको जानकारी राम्रोसँग नहुँदाखेरि हाम्रो स्वास्थ्य क्षेत्रको महत्त्व र हाम्रो स्वास्थ्यकर्मीहरूको महत्त्व झन् बढी छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि मेरो आफ्नो विषयमा भन्नुपर्दाखेरि म एउटा छोरा र एउटा छोरीको अभिभावक भए तापनि कुन महिनामा कुन खोप लगाउने, कति महिनापछि कति कुन खोप लगाउने भन्ने विषयहरूमा मलाई कति पनि ज्ञान थिएन। तर स्वास्थ्यकर्मी साथीहरू र स्वयंसेविका दिदीबहिनीहरूको सक्रियता र उहाँहरूको जानकारीमूलक क्रियाकलापहरू गर्दाखेरि नियमित खोपहरू लगाउन कति पनि कठिनाइ र गाह्रो भएको थिएन। त्यस मान्यमा पनि म सम्पूर्ण स्वास्थ्य परिवारप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्वास्थ्य क्षेत्रमा के कस्ता समस्याहरू छन्, ती कुराहरू हामी आपसी छलफलमा बसेर ती समस्याहरूको समाधानतर्फ मेरो आफ्नो व्यक्तिगततर्फ र सम्पूर्ण लोमनथाङ गाउँपालिकाको कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण गाउँसभाको एकै सोचमा सहमति हुनेछ। तपाईँहरूको समस्या के छ ल्याउन सकिन्छ। अहिले हामी नयाँ आर्थिक वर्षको बजेट निर्माणको नजिक नजिक पनि हामी पुगिसकेको छौँ। स्वास्थ्य क्षेत्रमा के कस्ता समस्याहरू छन्, स्वयंसेवक के अरे हाम्रा स्वास्थ्य प्रमुखज्यू र सम्पूर्ण हाम्रा मित्रज्यूहरूले स्वास्थ्य क्षेत्रमा देखा परेको समस्याहरू तपाईँहरूले गाउँ कार्यपालिकाको कार्यालय अथवा कार्यपालिकाको बैठकमा तपाईँहरूले टेबल गर्न सक्नुहुन्छ र त्यसमा हामीले विशेष चासोका साथ ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्नेमा हामी प्रतिबद्धता छौँ। र आउने नयाँ आर्थिक वर्षको बजेटमा के कस्ता कार्यक्रमहरूले समेट्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्र अझै मजबुत हुन्छ, अझै प्रभावकारी हुन्छ भन्ने विषयमा हामी छलफल गरौँ र त्यो कुराहरूलाई हामी एकजुट भएर सहमति गरेर हामी पारित गरौँ भन्ने म भन्न चाहन्छु। र म आफैले लागेको कुरा के छ भन्दाखेरि मैले एउटा कुरा चाहिँ के देखेको छु भन्दाखेरि म एउटा जनप्रतिनिधिको सँगसँगै म एउटा पर्यटन व्यवसायी पनि भएको नाताले हिसाबले मैले अलिकति हाम्रो यो स्वास्थ्य क्षेत्रहरूमा चाहिँ स्वास्थ्य हाम्रो कार्यालयहरूमा मैले अक्सिजनको टुल्सहरू अलिकति बढाउनु पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि कोराला नाका उत्तिकै चर्चित छन्, त्यसै गरी हाम्रो लोमनथाङ सहर भन्नै परेन, त्यसै गरी हाम्रो मठ मन्दिरहरू गुफाहरू उत्तिकै आकर्षित छन्, उत्तिकै तपाईँको के अरे हाम्रो पर्यटकहरूको आकर्षणमा परेको छ। तसर्थ ती हाम्रा पर्यटकहरू आउने क्रममा विशेष गरी स्वास्थ्य क्षेत्रको पनि विशेष गरी हाई अल्टिच्युडको तपाईँको समस्या चाहिँ अलिकति बढी देखेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस मानेमा चाहिँ मलाई हाम्रो जस्तै छोसेर स्वास्थ्य चौकी भयो, त्यसै गरी लोमनथाङ स्वास्थ्य चौकी, त्यसै गरी हाम्रो पालिकामा जति पनि स्वास्थ्य चौकीहरू छन् ती कार्यालयहरूमा ती स्वास्थ्य चौकीहरूमा अक्सिजनको टुलहरू चाहिँ अलिक बढी मात्रामा बढाउनुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि हाम्रो अहिले एउटा तपाईँ हामी सबैले चाहिँ नोटिस चाहिँ गरेको होला, जस्तै म एउटा होटल व्यवसायी भएको नाताले मैले के कुराहरू भोगेको छु भन्दाखेरि जस्तै पर्यटकहरू आउने क्रममा जोमसोम, मार्फा, लेतेहरूबाट चाहिँ के कुराको जानकारी गराउँदछ भन्दाखेरि उहाँहरूले तपाईँहरू माथि जाँदाखेरि तपाईँहरू अलि बिहानै जानुपर्छ र दिउँसोसम्म तपाईँको घुमिसकेर बेलुका जोमसोम अथवा लेथे अथवा मार्फा त्यहीँ फर्किन सक्नुपर्छ। होइन भने तपाईँहरूलाई हाई अल्टिच्युड लागेर तपाईँहरूको स्वास्थ्यमा समस्या आइपर्न सक्छ, तपाईँहरूको जिउ ज्यान नै तपाईँको तलमाथि पर्न सक्छ भन्ने खालको कुराहरू छन्। तर ती समस्यालाई जुझ्नको लागि हामीले पनि तपाईँको हाम्रो ठाउँमा खाने बस्नेको व्यवस्था मात्र भएर हुँदैन कि तपाईँको हाम्रो पर्यटकहरूको स्वास्थ्यको पनि हामीले ग्यारेन्टी गर्न सक्ने गरी, उहाँहरूको स्वास्थ्यमा कुनै पनि समस्याहरू आइ नपर्ने गरी हाम्रो अवस्था हामीले सिर्जना गर्न सक्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु। र यसै नयाँ आर्थिक बजेटमा तपाईँको मैले भनेको जस्तै अक्सिजनको तपाईँको टुल्सहरू वृद्धि गर्ने र सँगसँगै हाम्रो तेन्जिन सर लगायत हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, अझै केही कुराहरू चाहिँ वृद्धि गर्दाखेरि हाम्रो पर्यटन क्षेत्रमा चाहिँ अझै तपाईँको टेवा पुग्छ अथवा भूमिका खेल्छ भन्ने कुराहरूमा तपाईँहरूको राय सल्लाह सुझावहरू पनि ल्याउनुहोस् र त्यो कुराहरूमा चाहिँ हामी एक ढिक्क भएर हामी जसरी पनि पारित गर्ने छौँ भन्ने प्रतिबद्धता सहित आजको कार्यक्रम भव्य र सभ्य रूपमा र सँगसँगै सांस्कृतिक तपाईँको के अरे क्षेत्रलाई पनि जोडेर कार्यक्रमलाई सफलतापूर्वक यहाँ पछ्याउनु भएकोमा तपाईँहरूप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्दलाई यहीँ बिट मार्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। स्वास्थ्य क्षेत्रमा विभिन्न च्यालेन्जेसहरू हुँदाहुँदै पनि हामीले स्वास्थ्य सेवा प्रभावकारी रूपमा कसरी प्रोभाइड गर्न सकिन्छ भन्ने कुराहरूलाई जोड दिनुभएको छ। साथै हाम्रो सांस्कृतिक प्रवर्धन, यस कार्यक्रमबाट चाहिँ सांस्कृतिक प्रवर्धन अनि यस लोमनथाङ गाउँपालिका मुस्ताङको सबैभन्दा एउटा उच्च भेगमा रहेको, जियोग्राफिकल हिसाबले रिमोटनेस रहेको र यहाँ पर्यटकहरूले चाहिँ हाई अल्टिट्युड सिकनेसबाट चाहिँ धेरैजना बिरामीहरू सफरिङ हुने हुँदा यहाँ चाहिँ इक्विपमेन्टहरूको प्रोपर अभाइलेबल हुनुपर्छ भन्ने जस्तो कुरामा जोड दिनुभएको छ। यहाँको सल्लाह सुझाव र शुभकामनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यस कार्यक्रमलाई पुनः मनोरञ्जनलाई जोड दिन चाहन्छौँ। हामीसँग अहिले एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ स्वास्थ्यकर्मी अञ्जना साई र सुषमा राई। उहाँ गैरी खेतको ताली। अत्यन्तै राम्रो प्रस्तुति। आशा छ यहाँहरू एकदमै धेरै रमाउनुभयो, मनोरञ्जन लिनुभयो भन्ने आशा राखेको छु। अब कार्यक्रमको लगभग लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब यस कार्यक्रम पूर्ण खोप, पालिका स्तरीय पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रममा आफ्नो मन्तव्य, आफ्नो सल्लाह सुझाव र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस लोमनथाङ गाउँपालिका उपाध्यक्ष श्री छिमी विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सुरेश सरलाई, आज यस कार्यक्रमका सभापति अथवा हाम्रो संस्थाका प्रमुख तेन्जिन सर, यसै गरी विशिष्ट अतिथि हाम्रो लोमनथाङ गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, यसै गरी हाम्रो कर्मचारी सरहरू र यसै गरी हाम्रो संस्थाका स्वास्थ्यकर्मीज्यूहरू र स्वास्थ्य स्वयंसेविकाज्यूहरू लगायत यहाँ सम्पूर्ण उपस्थितिमा मेरो व्यक्तिगत तर्फ र हाम्रो लोमनथाङ गाउँपालिकाको तर्फबाट नमस्ते तथा टासी लेक टङ्न चाहन्छु। आज लोमनथाङ गाउँपालिका स्वास्थ्य सङ्घद्वारा आयोजित लोमनथाङ गाउँपालिकाका पूर्ण खोप घोषणा कार्यक्रममा म प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यो कार्यक्रम केवल औपचारिक घोषणा मात्रै नभई हाम्रो गाउँपालिकाले बालबालिकाको स्वस्थ सुरक्षित भविष्य र जनस्वास्थ्यप्रतिको जिम्मेवारीलाई सफलतापूर्वक पुरा गरेको ऐतिहासिक उपलब्धि हो। पूर्ण खोप सुनिश्चित गर्नु भनेको प्रत्येक बालबालिकालाई रोगबाट बचाउने अधिकार सुनिश्चित गर्नु हो। खोपले बालबालिकालाई विभिन्न घातक रोगहरूबाट जोगाउँछ र स्वस्थ समाज निर्माणको आधार तयार गर्छ। कुनै पनि राष्ट्रको समृद्धिको आधार स्वस्थ नागरिक हुन र स्वस्थ नागरिक निर्माणको सुरुवात बालबालिकाको सुरक्षाबाट हुन्छ। त्यसैले आजको यो उपलब्धि सम्पूर्ण लोमनथाङ गाउँपालिका नागरिकहरूको साझा सफलता हो। यस महत्त्वपूर्ण उपलब्धिका लागि म स्वास्थ्य संस्था खोप कार्यक्रममा खटिनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि, शिक्षक, अभिभावक तथा सहयोगी सङ्घ संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी दुर्गम भूगोल, प्रतिकूल मौसम र यातायातको कठिनाइका बावजुद पनि गाउँ गाउँ पुगेर खोप सेवा प्रदान गर्नु सानो कुरा होइन। यहाँहरूको सम्पूर्ण मेहनत र सेवाभावकै कारण आज हामी यो घोषणा गर्न सफल भएको हौँ। खोप कार्यक्रम सफल हुनुमा आमा बुबा तथा अभिभावकहरूको सचेतना र सहभागिता पनि उत्तिकै महत्त्वपूर्ण छ। बालबालिकालाई समयमै खोप लगाउने संस्कार विकास हुनु सकारात्मक सङ्केत हो। अब हाम्रो जिम्मेवारी घोषणा गरेर मात्र सकिँदैन। आगामी दिनमा पनि प्रत्येक नवजात तथा बालबालिकाले नियमित रूपमा पूर्ण खोप पाउने वातावरण सुनिश्चित गर्नुपर्छ। हामीले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै माता तथा शिशु स्वास्थ्य, पोषण, सरसफाइ, सुरक्षित खानेपानी तथा स्वास्थ्य चेतना अभिवृद्धिमा अझ प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने आवश्यक छ। स्थानीय तहको समृद्धि स्वास्थ्य र सक्षम नागरिकबाट मात्र सम्भव हुन्छ। त्यसैले स्वास्थ्य क्षेत्रमा लगानी गर्नु भविष्यमा लगानी गर्नु हो भन्ने सोचलाई अझ बलियो बनाउनुपर्छ। अन्त्यमा पूर्ण खोप घोषणा कार्यक्रम सफल बनाउने प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई पुनः धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि लोमनथाङ गाउँपालिकालाई स्वास्थ्य, शिक्षा र विकासको क्षेत्रमा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्नु हामी सबै एकबद्ध भएर अघि बढ्न सक्छौँ भन्ने शुभकामना व्यक्त गर्दछु र मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू उपाध्यक्ष श्री छिमी विष्टज्यूलाई। स्वास्थ्य क्षेत्रमा जुन भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू छन्, 13वटा रोगको विरुद्धमा दिइने 13वटा एन्टिजिन, 10वटा भ्याक्सिन भनौँ न, 10वटा भ्याक्सिन ले चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ। यसले चाहिँ विभिन्न घातक 13वटा घातक रोगहरूबाट प्रतिरोधात्मक क्षमता प्रोभाइड गर्दछ। सो यहाँहरूलाई यति जानकारी गराउन चाहेँ र यो कार्यक्रम लाई अझै रोमाञ्चक बनाउनका लागि, अझै यस कार्यक्रमलाई अझै भव्य, अझै मनोरञ्जन दिलाउनका लागि हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका कुङ्गा पाल्देन गुरुङज्यूलाई आफ्नो प्रस्तुतिकरण लिएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साथसाथै यसो ताली पनि बजाइदिउँ है।
बिदा हुन चाहन्छु। यस कार्यक्रम सञ्चालन गर्दाखेरि विभिन्न कुरामा, शब्दमा, कार्यक्रम सञ्चालनको क्रममा विभिन्न त्रुटिहरू भएका होलान्, साथै व्यवस्थापनमा केही त्रुटिहरू भएका होलान्, त्यसको लागि क्षमा प्रार्थी भन्दै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सहकर्मी साथी सुरेश कठायतज्यू। आज यस लोमनथाङ गाउँपालिकालाई पूर्ण खोप घोषणा कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ उपस्थित हुनुभएका हाम्रो यसै लोमनथाङ गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी विभिन्न वार्ड अध्यक्षज्यू लगायत जहाँ चाहिँ उहाँहरू विशेष अतिथिको रूपमा चाहिँ यस कार्यक्रममा चाहिँ आसीन हुनुभएको छ। यसै गरी विशेष अतिथिकै रूपमा हाम्रो विभिन्न स्कुलका प्रधानाध्यापकज्यूहरू पनि यहाँ चाहिँ आसीन ग्रहण गरिरहनु भएको छ। यसै गरी यस लोमनथाङ गाउँपालिकामा अहोरात्र एकदम दिन रात नभनिकन चाहिँ आफ्नो काम कर्तव्यलाई चाहिँ पुरा गर्ने हेतुले चाहिँ अगाडि बढिरहनुभएका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका लगायत स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ म यस पुनः खोप घोषणा कार्यक्रमको सभाध्यक्षको हैसियत र स्वास्थ्य शाखा र व्यक्तिगत तर्फबाट म यहाँहरू समक्ष हार्दिक नमन तथा टासी थेलेक टढाउन चाहन्छु। आजको यस कार्यक्रम एउटा औपचारिक कार्यक्रम मात्र नभइकन यो कार्यक्रम चाहिँ हामीहरूले चाहिँ एउटा सफलताको रूपमा पनि हामीले चाहिँ लिएका छौँ। यो घोषणा गरेर मात्र नहुने, यो नभइकन यो कार्य, यो जुन हाम्रो यो अथक प्रयास अथवा चाहिँ सबैको चाहिँ आफ्नो मेहनतले गर्दा चाहिँ आज यहाँसम्म चाहिँ हामी आइपुगेका छौँ। तथापि सम्पूर्णमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्यकर्मी साथीहरू र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण अभिभावक तथा अतिथिज्यूहरूलाई चाहिँ म पुनः धन्यवाद प्रकट गर्न चाहन्छु। यो खोप भनेको चाहिँ एउटा खोपको महत्त्वपूर्ण अघि कतिको रहेछ भन्ने कुरा चाहिँ हाम्रो सहकर्मी मित्र सुरेश कठायतज्यूले पनि भनिसक्नुभएको छ। एउटा बच्चालाई चाहिँ खोप लगाउँदा राज्यको कति ढुकुटी सकिन्छ त्यो हामीले चाहिँ कुनै पनि कल्पना पनि गर्न सकेको छैनौँ। नेपालमा 5 वर्ष मुनिको बच्चाहरू कति छन् र प्रत्येक बच्चाले चाहिँ एउटा पूर्ण खोप पाउनको लागि चाहिँ कति कस्ट लाग्छ अथवा लागत लाग्छ भन्ने कुरा हामीले चाहिँ अहिलेसम्म कसैले पनि सोचेको पनि छैनौँ। स्वास्थ्य भनेकै एउटा दिगो विकासको एउटा आधार हो। त्यस कारणले गर्दा चाहिँ यदि हामीहरूले चाहिँ बाहिरतिर खोप लगाउनु पर्ने हो भने प्राइभेट अथवा व्यक्तिगत रूपमा पैसा तिरेर चाहिँ हामीले खोप सेवा लिनुपर्ने हुन्छ। तर हाम्रो नेपाल सरकारमा हामी गरिब राष्ट्र भएको नाताले भए पनि हामी चाहिँ एकदम भाग्यमानी ठान्दछौँ, किनकि हामीले चाहिँ सम्पूर्ण खोपहरू हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ सरकारबाट हामीले पाइरहेका छौँ। यसप्रति हामी एकदम गौरवमय अथवा चाहिँ आफूलाई एकदम हर्षित हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा दिगो विकासको लागि अघि नै कुरा आइसक्यो, हाम्रो चाहिँ प्रवक्ता अध्यक्षज्यू अथवा विशेष अतिथिज्यूहरूले भनिसक्नुभएको छ। खोप भनेको चाहिँ जब हामी स्वस्थ छैनौँ भनेपछि विकास के को लागि, विकास कसले गर्ने? त्यसकारण हामीले चाहिँ सर्वप्रथम आफू स्वस्थ रहनुपर्छ। आफू स्वस्थ भएको विकास हुन्छ, त्यसपछि विकास आफूलाई आवश्यक पनि पर्छ, हैन? त्यस कारण गर्दा आज यो हाम्रो यो औपचारिक घोषणा क्षणलाई चाहिँ हामीले पूर्ण सफलताको रूपमा पनि चाहिँ हामीले लिएका छौँ। त्यसकारण हाम्रो विद्यालयमा चाहिँ एकदम मैनबत्ती चाहिँ जलेर चाहिँ आफू जलेर भए पनि हाम्रो विद्यार्थी अथवा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिइरहनु भएको हाम्रो गुरुजीहरूप्रति पनि एकदम नमन व्यक्त गर्न चाहन्छु। विद्यालय भनेको एउटा पहिलो पाठशाला हो, जहाँ हामीले चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर नैतिक शिक्षादेखि लिएर हरेक कुरा शिक्षाहरू लिइरहेका छौँ। त्यसकारण स्कुलहरूमा पनि चाहिँ हामीले विभिन्न बेला बेलामा चाहिँ हामीले स्वास्थ्य शिक्षा लगायतका खोप कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसकारण हामीले चाहिँ यस पुनः खोप घोषणा कार्यक्रमलाई चाहिँ अझ यो वर्ष मात्र नभइकन अर्को वर्षमा पनि हामीले यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिन सक्नुपर्छ। यो तपाईँ हामी सबैको चाहिँ प्रतिबद्धता पनि हो, प्रतिबद्धता जनाउन सक्नु पर्यो, हैन? एक हातले चाहिँ ताली बज्दैन। त्यसकारण स्वयंसेविकादेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर पालिकाका सम्पूर्ण टिम लगायत हाम्रो जनप्रतिनिधिज्यूहरूको अथक प्रयास साथ समर्थन चाहिँ हामीलाई आवश्यक छ। अहिलेसम्म उहाँहरूले गरिरहनु भएको छ, त्यसप्रति हामी चाहिँ स्वास्थ्यकर्मीको तर्फबाट अथवा व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद अथवा आभार प्रकट गर्न चाहन्छु। अब यस पुनः खोप घोषणा कार्यक्रमलाई चाहिँ अर्को वर्ष पनि हामी सभ्य र भव्यको रूपमा चाहिँ हामी समापन गर्नेछौँ र यस कार्यक्रममा चाहिँ तपाईँहरूको साथ सहयोग र गरिमामय उपस्थितिले चाहिँ यो कार्यक्रमलाई अझै एकदम सबल अथवा चाहिँ एकदम शोभा बढाउनु भएको छ। त्यसकारण हामी एकदम खुसी छौँ। आशा छ अरू कार्यक्रमहरू, स्वास्थ्यको कार्यक्रमहरू पनि तपाईँहरूको यसरी नै उपस्थिति साथ समर्थन दिनुहुनेछ भन्ने हामी अपेक्षा राखेका छौँ। भन्दै आजको यस कार्यक्रममा चाहिँ केही व्यवस्थापन पक्षमादेखि लिएर प्रशासनिक पक्षहरूमा कमी कमजोरी हुन सक्छ, मान्छे हो गल्ती हुन सक्छ। त्यसकारण यस्तो गल्तीहरू अथवा कमी कमजोरी भयो भने म यस मञ्चबाट चाहिँ क्षमा प्रार्थी माग्न चाहन्छु। र अघि हाम्रो स्वयंसेविका दिदीहरूले चाहिँ हाम्रो समाजमा उहाँहरूप्रति चाहिँ एउटा नराम्रो कुरा काटिरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ मलाई भन्नुभएको छ। स्वयंसेविका भनेको शब्द काफी छ। स्वयंसेविका निस्वार्थ भावनाले, निस्वार्थ भावना विचार लिएर चाहिँ उहाँहरू आफ्नो टोल क्षेत्रमा चाहिँ पुर्याउँदै आउनुभएको सहयोग, स्वास्थ्यप्रतिको उहाँहरू मेन खाम्बा बनेर चाहिँ उभिनु भएको छ। त्यही पनि नेपाल सरकारले उहाँहरूलाई चाहिँ पोसाक भत्ता र यातायात खर्च बाहेक अन्य कर्मचारी अथवा चाहिँ अरूले चाहिँ अरू कुनै किसिमको चाहिँ सेवा सुविधाहरू चाहिँ नभएको भनेर म यहाँबाट चाहिँ घोषणा गर्न चाहन्छु। किनकि गाउँमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूको जागिर धेरै आउँछ, उहाँहरूको सेवा सुविधा धेरै छ भन्ने जस्तो किसिमको चाहिँ कुराहरू आइरहेको छ। अबदेखि यो मेसेज पनि हाम्रो गाउँ टोलहरूमा चाहिँ पुगोस् भन्ने म उहाँहरूको आवाज उठाउन चाहन्छु। भन्दै तपाईँहरूको यस गरिमामय उपस्थितिको लागि पुनः धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दै यस कार्यक्रमलाई चाहिँ म यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। कृपया तालीले एकदम मञ्चलाई चाहिँ एकदम मनोरञ्जक बनाउनु होला है। ल धन्यवाद हाम्रो दुईजना महिला स्वयंसेविका दिदीहरूलाई चाहिँ एकदम मिठो टिबेटन डान्स चाहिँ प्रस्तुत गर्नुभएको छ। अब यो मञ्च तपाईँ हामी सबैको लागि साझा मञ्च हो, त्यही भएर इच्छुक सम्पूर्णहरूले चाहिँ मञ्चमा आउनुभयो, आफ्नो प्रतिभालाई चाहिँ प्रस्तुत गर्नुहोला। मरिलानु केही छैन, 2 दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यही हो। त्यही भएर सम्पूर्णहरूलाई चाहिँ यस मञ्चमा चाहिँ आफ्नो प्रस्तुतिलाई चाहिँ दिनुहुन भन्ने म अनुरोध गर्न चाहन्छु।